फिनल्याण्डको शिक्षा प्रणालीलाई हेर्दा यो त संसारकै उत्कृष्ट मध्ये एक मानिन्छ। तर किन? यसको पछाडि के छ खास कुरो? आज हामी यसमै अलिक गहिरिएर कुरा गर्दैछौँ। फिनल्याण्डको शैक्षिक उत्कृष्टताको रहस्य भन्ने एउटा स्रोत भेटियो, त्यसैले आधार मानेर यसका मुख्य विचारहरू केलाउने प्रयास गरौँला। सुरुमा एउटा कुराले मलाई अलिकति सोचमग्न बनायो। फिनल्याण्डमा के रे बालबालिका 7 वर्ष पुगेपछि मात्रै औपचारिक स्कुल जान थाल्छन् रे। यो त अलि अनौठो लाग्छ होइन? हाम्रोतिर त 3-4 वर्षमै सुरु हुन्छ। यो कसरी काम गर्छ होला? स्रोतले के भन्छ?
हो, यो सुन्दा अचम्म लाग्न सक्छ, तर स्रोतका अनुसार यो उनीहरूको प्रणालीको एकदमै सोचविचार गरेर राखिएको पक्ष हो। यसले के गर्छ भने बालबालिकाको त्यो सुरुको उमेर, मतलब 7 वर्षभन्दा पहिलाको, त्यसलाई चाहिँ दबावमुक्त बनाउँछ। पढ्ने लेख्ने कुरामा कर गर्नुभन्दा उनीहरूलाई खेल्न, अरूसँग घुलमिल हुन अनि सृजनशील हुन प्रशस्त समय दिइन्छ।
यसले गर्दा के हुन्छ भने पछि गएर सिकाइप्रति नै एउटा सकारात्मक भाव, एउटा उत्सुकता जाग्छ के। बलजफ्ती घोकाउँदा सायद त्यो हुँदैन।
ए, त्यो त निकै गहिरो सोच रहेछ। सिकाइलाई रमाइलो बनाउने, प्रेम जगाउने कुरा पो भयो। अनि स्रोतले त्यो समानताको कुरा पनि उठाएको छ होइन त? सबैलाई सित्तैमा शिक्षा, धनी होस् वा गरिब, एउटै स्कुलमा पढ्ने भन्ने जस्तो। बिल्कुल, एकदमै महत्त्वपूर्ण कुरा हो यो। अनि यो समानता खालि भनाइमा मात्र सीमित छैन। स्रोतले के भन्छ भने प्राथमिक तहदेखि लिएर विश्वविद्यालयसम्मै शिक्षा निशुल्क छ। अझ महत्त्वपूर्ण कुरा के छ भने सरकारी स्कुलहरूको गुणस्तर नै यति राम्रो छ कि मानिसहरू निजीतिर लाग्नुपर्ने आवश्यकता नै महसुस गर्दैनन् खासै। केही निजी स्कुलहरू छन् भने पनि ती नाफा कमाउन भन्दा पनि सरकारी अनुदान र कडा नियमभित्रै चल्छन्। शिक्षालाई व्यापार बन्न दिएको छैन, मतलब सबैलाई समान अवसर।
हो, समानताको आधार त बलियो देखियो, तर यसलाई व्यवहारमा उतार्ने, मतलब कक्षा कोठामा लाने शिक्षकहरूको भूमिका नि, उनीहरू त निकै सम्मानित हुन्छन् अनि एकदमै दक्ष हुन्छन् भन्ने सुनिन्छ। स्रोतले के भन्छ?
हो नि, सम्मान मात्रै होइन, फिनल्याण्डमा शिक्षक बन्नु नै एउटा प्रतिष्ठित कुरा मानिन्छ। स्रोत अनुसार शिक्षक बन्नलाई अनिवार्य रूपमा मास्टर्स डिग्री, त्यो पनि उच्च तहको योग्यता चाहिन्छ। तर डिग्री मात्रै ठूलो कुरा भएन। उनीहरूलाई जुन व्यावसायिक स्वतन्त्रता दिइएको छ नि, अनि विश्वास, त्यो झनै महत्त्वपूर्ण छ। पाठ्यक्रम कस्तो बनाउने, कुन विधिले पढाउने भन्नेमा उनीहरूलाई निकै छुट छ। यो विश्वासले गर्दा नै शिक्षकहरू अझ सृजनशील, अझ नयाँ तरिकाले पढाउन उत्साहित हुन्छन्।
वाह, शिक्षकप्रति यत्रो विश्वास! अनि विद्यार्थीको अनुभव कस्तो हुन्छ त? मैले पढेअनुसार त गृहकार्य एकदमै थोरै हुन्छ रे। 16 वर्ष नपुग्दासम्म कुनै राष्ट्रिय स्तरको जाँचै हुँदैन। अनि यो त झन अचम्म, विद्यार्थी फेलै हुँदैनन् रे। यो कसरी हुन्छ? फेल नै नभएपछि त गुणस्तर कसरी कायम राख्छन् होला?
के भन्छ भने उनीहरूको ध्यानै फेल गराउनेतिर छैन, ध्यान चाहिँ कसरी सिकाउने भन्नेमा छ। यदि कुनै विद्यार्थीलाई अलि गाह्रो भइरहेको छ भने उसलाई वर्षको अन्त्यमा फेल गराएर कक्षा दोहोऱ्याउन लगाउने होइन, बरु सुरुमै थाहा पाएर उसलाई चाहिने थप सहयोग, विशेष ध्यान दिइन्छ। घोकाउने शैलीभन्दा पनि गरेर सिक्ने, अनुभवबाट सिक्ने अनि व्यावहारिक ज्ञानमा बढी जोड दिन्छन्। अनि अर्को कुरा, कक्षाको आकार पनि सानो हुन्छ, 15-20 जना जति।
ए, सानो कक्षा।
हो, त्यसले गर्दा शिक्षकले हरेक बच्चालाई व्यक्तिगत रूपमा ध्यान दिन पाउँछन्। परीक्षाको त्यो डर, त्यो दबाव नभइसकेपछि त सिक्ने प्रक्रिया आफैमा रमाइलो हुने भयो नि।
हो त नि। अनि दिनमा जम्मा 4-5 घण्टा मात्र पढाइ रे, बाँकी समय के गर्छन् त? खेलकुद, बाहिरी गतिविधिहरूलाई यति धेरै महत्त्व दिनुको कारण के होला?
यसको पछाडि चाहिँ सन्तुलित विकासको अवधारणा छ, स्रोतले भन्छन्। उनीहरू के मान्छन् भने सिकाइ भनेको चार दिवारभित्र मात्रै हुँदैन। स्कुलको समय छोटो हुँदा विद्यार्थीहरूलाई खेल्न, आराम गर्न, आफ्नो रुचि अनुसारका अरू काम गर्न पनि पर्याप्त समय मिल्छ। अनि खेलकुद, कला, सङ्गीत, कक्षा बाहिर गएर सिक्ने अनुभवहरू, यी सबैलाई पाठ्यक्रमकै महत्त्वपूर्ण अङ्ग मानिन्छ, खालि अतिरिक्त क्रियाकलाप मात्रै होइन। यसले बालबालिकाको शारीरिक, मानसिक, सामाजिक सबै पक्षको विकास सँगसँगै हुन्छ। पाठ्यक्रम पनि एकदम लचिलो छ। शिक्षकले स्थानीय आवश्यकता, विद्यार्थीको रुचि हेरेर त्यसलाई ढाल्न सक्छन्।
लचिलो पाठ्यक्रम, छोटो दिन, खेलकुदलाई पनि महत्त्व।
16 वर्षमा आधारभूत शिक्षा सकिएपछि चाहिँ के हुन्छ त? सबैले एउटै बाटो समाउँछन् कि?
त्यहाँ पनि विद्यार्थीको रुचि र क्षमतालाई नै महत्त्व दिएको छ। स्रोतका अनुसार त्यो आधारभूत तह सकेपछि मुख्य दुईवटा बाटा हुन्छन्। कि त विश्वविद्यालयतिर जाने सामान्य माध्यमिक तह, जेनरल अप्पर सेकेन्डरी रोज्ने, कि त सिधै कुनै पेसा वा सिप सिक्नलाई व्यावसायिक तालिम, भोकेसनल ट्रेनिङमा जाने। र महत्त्वपूर्ण कुरा के छ भने यी दुवै बाटालाई समाजले उत्तिकै सम्मान दिन्छ। यो पढ्दा ठूलो, त्यो पढ्दा सानो भन्ने हुँदैन।
ए, भनेपछि यो सबै कुरालाई जोडेर हेर्दा फिनल्याण्डको सफलताको सूत्र के देखियो त? समानतामा आधारित, सबैलाई सित्तैमा गुणस्तरीय शिक्षा भयो।
हजुर।
अनि उच्च सम्मानित स्वतन्त्र शिक्षकहरू।
एकदम।
विद्यार्थी केन्द्रित, दबाव कम भएको सिकाइ वातावरण।
हो।
अनि बाल्यकालमा खेलकुद, सृजनशीलतालाई प्राथमिकता र पछि गएर आफ्नो रुचि अनुसारको बाटो रोज्ने अवसर, यिनै कुराहरूको मिश्रण रहेछ।
हो, ठ्याक्कै। स्रोतले देखाउन खोजेको मुख्य कुरा यही हो जस्तो लाग्छ। यो प्रणालीले बाहिरको त्यो कडा प्रतिस्पर्धाभन्दा आपसी सहकार्यलाई जोड दिएको देखिन्छ। नियम र परीक्षाको दबावभन्दा पनि विश्वास र स्वतन्त्रतालाई। अनि खालि नतिजा कस्तो आयो भन्दा पनि सिक्ने प्रक्रिया कस्तो भयो, विद्यार्थीको समग्र हित भयो कि भएन भन्ने कुरालाई प्राथमिकता दिएको छ। यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्दा यो त शिक्षालाई हेर्ने एउटा अलि फरक तर निकै सफल दर्शनै रहेछ।
हो, साँच्चै फरक र सफल। तर अन्त्यमा एउटा प्रश्न चाहिँ मनमा आइरहन्छ। यस्तो प्रणाली जहाँ प्रतिस्पर्धालाई त्यति जोड दिइँदैन अनि यति धेरै स्वतन्त्रता छ, के यसले विद्यार्थीहरूलाई भविष्यको त्यो एकदमै चर्को विश्वव्यापी प्रतिस्पर्धात्मक बजारको लागि साँच्चै तयार पार्छ त? यो चाहिँ अलि सोचनीय विषय हो कि।